अहिलेको सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री र अहिले नयाँ बन्नुभएको आइजिपीलाई प्रष्टसँग थाहा छ, यो सरकार बनेको चाहिँ जेनजीको आन्दोलनले हो। 23 गते र 24 गतेको कारणबाट उहाँहरू कुर्सीमा पुग्नु भएको हो। त्यो मागलाई एड्रेस गरिएन भने चुनाव चाहिँ कुन मुखले गराउनु? प्रधानमन्त्री हुने चाहिँ ती स्कुले भाइ बहिनीहरूको रगतमा टेकेर प्रधानमन्त्रीको कुर्सीमा पुग्नु अनि उनीहरूलाई उकास्नु, आफै आन्दोलनमा गएर अहिलेको सम्माननीय प्रधानमन्त्रीले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई चाहिँ लगेर जेलमा कोस्नुपर्छ भन्नुभएको छ। त्यस्तै गरेर चाहने हो भने भ्रष्टाचारीलाई 5 दिनमा ठेगान लगाउन सकिन्छ पनि भन्नुभएको छ।
तर अहिले आएर त ती जेनजीहरूलाई नै पो खोजिरहेको खोजिरहेका छन् त।
अहिले त्यसो भएको हुनाले
पक्राउ गर्नको लागि।
जिन्जीहरूलाई भड्काउने काम नगर्नु। तर उहाँले अहिले एउटा सुरुवात चाहिँ गर्नुभयो, भ्रष्टाचारीको सन्दर्भमा भुटानी नक्कली शरणार्थी प्रकरणको फाइल खोल्नुभयो, मान्छे पकडा पर्यो। त्यसै गरेर नेपाल ट्रस्टको जग्गाहरूको पनि भ्रष्टाचारीहरू।
होइन।